विप्रप्रसादात् धरणीधरोऽहं, विप्रप्रसादात् कमलावरोऽहं, विप्रप्रसादात् अजिताजितोऽहं, विप्रप्रसादात् मम राम नाम। सोम सूर्यध्वजोपेतां सर्वोच्च शिखरान्वितां सुशीतलां जलां सस्यां श्यामलां सुफलां शुभां विशालां वसलां वीरपालितां धर्मधारितां स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरम्। स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरम्। पृथिवी सगन्धा सरसस्तथापस् पर्सि च वायुर्ज्वलितं च तेज नभ सशब्दं महता सहैव कुर्वन्तु सर्वे मम सुप्रभातम्। नमस्कार, कान्तिपुर टेलिभिजनको प्रस्तुति कार्यक्रम भविष्य दर्पणका साथ उपस्थित भइसकेको छु यहाँहरू समक्ष म त्रिविक्रम कोइराला। दर्शकबिन, कार्यक्रम 7 बजेसम्मको रहनेछ, जो यहाँहरूका ज्योतिषीय जिज्ञासाहरूलाई समेट्ने प्रयास रहनेछ भने ज्योतिषका नयाँ खोजका बारेमा पनि राख्ने प्रयास गर्नेछु। त्यस्तै गरेर यहाँहरूले यदि आफ्ना जन्ममितिहरूका बारेमा ग्रह गोचरको अवस्थाले तपाईँको शरीरमा रहेको ऊर्जा, त्यसका साथै खगोलीय ऊर्जा र पञ्चतत्त्वको सँग सम्बन्धित यी तीन ऊर्जाहरूको सन्तुलन मिलेको छ कि छैन, कसरी मिलाउने भन्नको लागि यहाँहरूले यदि सम्झन या हामीलाई प्रश्न राख्न चाहनुहुन्छ भने इमेलको माध्यमबाट हामीलाई जन्ममिति प्रेषित गर्नुपर्ने हुन्छ। त्यसका लागि इमेल आइडी रहेको छ bhabishya.darpan@kmg.com.np मा यहाँहरूले प्रेषित गर्नुपर्ने हुन्छ, पठाउनु पर्ने हुन्छ। जन्ममिति साल महिना गते या एडीमा या भिएसमा जेमा पठाए पनि हुन्छ र जन्मस्थान नछुटाउनुहोला। संसारको जुनै कुनामा जन्म भएको भए तापनि या स्वदेश तथा विदेशमा जन्म भएको छ भने देशसहित स्थान या हस्पिटल कुनै स्थान त होला जो यहाँहरूले जान्न चाहनु भएको जन्ममितिका बारेमा जन्मस्थान आवश्यक पर्छ। त्यस्तै गरेर दर्शकवृन्द, साताको प्रथम दिन आज रविबार आइतबारको दिन साप्ताहिक राशिफल यहाँहरू समक्ष प्रस्तुत गर्नेछु र त्यस्तै गरेर साप्ताहिक राशिफलका साथसाथै ग्रह गोचरको अवस्था आजको पञ्चाङ्ग छ। कार्यक्रमको सुरुवातमा आजको पञ्चाङ्गबाट कार्यक्रमको उठान गर्न चाहन्छु। र दर्शकवृन्द, आज मिति 2082 साल वैशाख महिनाको 28 गते रविबार यानि कि आइतबार। त्यस्तै गरेर चन्द्रमाका आधारमा वैशाख शुक्ल पक्ष चतुर्दशी तिथि रहेको छ भने स्वाति नक्षत्र, योगमा व्यतिपात योग, करणमा गरकरण प्रातः 6:33:51 सेकेन्डसम्म, तत्पश्चातको समय भने वणिजकरणको रहनेछ। चन्द्रमा तुला राशिमा रहनेछन् अहोरात्र। त्यस्तै गरेर सूर्योदय प्रातः 5:19:26 भइसकेको छ र सूर्यास्त हुनेछ साँझ 6:42:26 भने 11 मे 2025 का साथसाथै आज नृसिंह जयन्ती पनि परेको छ र महिला ज्योतिष सङ्घ स्थापना दिवस पनि परेको छ आजकै दिन। मनका तीन अवस्था हुने गर्छन्, चेतन, अचेतन र अर्धचेतन। यी तीन मनका यी तीन अवस्थालाई तपाई हाम्रो जन्मकुण्डलीका आधारमा ग्रहहरूले कसरी प्रतिनिधित्व गर्दछन् त? मूल ग्रह चन्द्रमा भएको भए तापनि चन्द्रमा सम्बन्धित ऊर्जाले यी तीन मनलाई विशेष प्रभाव पार्ने भए तापनि यसमा भावगत रूपमा यदि चन्द्रमाको अवस्था, अन्य ग्रहहरूको अवस्था के छ त? आजको बसाइमा यहाँहरू समक्ष ग्रहगत ऊर्जा, शारीरिक ऊर्जा र प्राकृतिक ऊर्जाले व्यक्तिका मनको तीन अवस्थामा पार्ने प्रभावका बारेमा केही राख्नेछु। यहाँहरूलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया र सुझाव दिन नबिर्सिनुहोला भन्दै दर्शकबिन कार्यक्रम राशिफलबाट कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र राशिफल राख्नु पूर्व यहाँहरू समक्ष सातामा पर्ने व्रत पर्वहरूका बारेमा राखौँ। हामीसँग रहेको छ 2082 साल वैशाख महिनाको 28 गते आइतबारदेखि जेठ महिनाको 3 गते शनिबारसम्मको साप्ताहिक राशिफल र यो बीच यो अवधिमा यो साता पर्ने विशेष व्रत पर्वहरू यस प्रकार रहेका छन्। 28 गते आइतबार आजको दिन नृसिंह जयन्ती, महिला ज्योति सङ्घ स्थापना दिवस पनि रहेको छ। त्यस्तै गरेर 29 गते सोमबार पूर्णिमा व्रत, चण्डी पूर्णिमा, गौतम बुद्ध जयन्ती, उभौली पर्व, कुर्म जयन्ती, गोरखनाथ जयन्ती रहनेछ यो दिन र विशेष दिन परेको छ सोमबारको दिन। त्यस्तै गरेर जेठ 1 गते शुक्रबार ज्येष्ठ सङ्क्रान्ति परेको छ। सूर्यले मेष राशिलाई छोडेर मेष राशिलाई समाप्त गरी वृष राशिमा प्रवेश हुँदैछ। वृष राशिको क्षेत्रमा खगोलीय अवस्थामा वृष राशिको क्षेत्रभित्र सूर्यको प्रवेश देखिनेछ पृथ्वीबाट र वृष राशिमा प्रवेश हुँदैछ र वृष राशिमा सङ्क्रमण हुँदैछ सूर्यको, जसलाई सङ्क्रान्ति भनिन्छ। र दर्शकबिन लागौँ साप्ताहिक राशिफलतर्फ। मेष राशिबाट मेष राशि हुने व्यक्तिहरूका लागि यो साता र यो राशिफलमा प्रस्तुत गरेका शब्दहरू साङ्केतिक रूपमा पनि यहाँहरूले बुझ्न सक्नुहुन्छ। र मेष राशिका लागि सप्ताहको सुरुवातमा सामाजिक क्षेत्रको सक्रियताले प्रतिष्ठा र सम्मान दिलाउनेछ। आर्थिक पक्ष सुदृढ हुनेछ भने व्यापारमा अपेक्षाकृत आर्थिक लाभको सम्भावना देखिनेछ। दाजुभाइ तथा दिदी बहिनी या जीवन साथीबाट सहकार्य र समर्थन पाइनेछ। यहाँहरूले गर्नुभएका महत्त्वपूर्ण कार्यमा समर्थन हुनेछ, जसले पारिवारिक सम्बन्धमा थप गहिरोपन ल्याउनेछ भने अध्ययनमा सुधारका सङ्केतहरू देखा पर्नेछन्। त्यस्तै गरेर विशेष गरी मङ्गलबार र बुधबार ध्यान केन्द्रित गर्नुहोला आध्यात्मिक क्षेत्रमा, कार्यगत क्षेत्रमा, किनकि कार्य जटिलताहरू थपिन सक्ने छन् भने मनोवैज्ञानिक द्वन्द्व उत्पन्न हुन सक्छ। यी दिनहरूमा सचेत रहनुहोस्, सावधान रहनुहोला। समग्रमा योजनाबद्ध तरिकाले कार्यगत या कार्यलाई अगाडि बढाउनु भयो भने आर्थिक पक्ष, सामाजिक र प्रतिष्ठाको पक्ष बलियो बनेको महसुस हुनेछ भने रोग प्रतिरोधात्मक क्षमता विकास भएको महसुस हुनेछ मेष राशि हुने व्यक्तिहरूका लागि। त्यस्तै गरी लागौँ वृष राशितर्फ। यो साता वृष राशि हुने व्यक्तिहरूका लागि विशेष उत्साहजनक देखिनेछ। बोलीको प्रभाव बढेर जानेछ, जसले सामाजिक र व्यावसायिक सम्बन्धहरूमा नयाँपन दिलाउनेछ। व्यापार र आर्थिक पक्षमा लाभका नयाँ अवसरहरू देखा पर्नेछन्। साताको मध्यतिर केही परिवर्तन देखा पर्नेछन्, कार्यगत परिवर्तन, जसले अन्ततः आम्दानीको स्रोतलाई वृद्धि गराउन मद्दत गर्नेछ। पारिवारिक जीवन सन्तुलित रहनेछ भने प्रेम सम्बन्धमा रहने व्यक्तिहरूका लागि पनि स्थिरताको समय रहेको छ। बिहिबार, विशेषतः बिहिबार यहाँहरूले थाल्नुभएका या सुरुवात गर्नुभएका कार्यले गति लिनेछ भने केही सेवागत चुनौतीहरू थपिने छन्। त्यस्तै गरेर नयाँ जिम्मेवारी वहन गर्नुपर्ने देखिन्छ वृष राशि हुने व्यक्तिहरूले यो साता। त्यस्तै गरेर लागौँ मिथुन राशितर्फ। मिथुन राशिका लागि बौद्धिक र सृजनात्मक क्षमताले तपाईलाई अग्रपंक्तिमा पुर्याउनेछ भने नेतृत्व दिलाउनेछ। विशेष गरी कृषि पशुपालनसँग सम्बन्धित क्षेत्रहरूमा संलग्न रहने व्यक्तिहरूका लागि यो साता अत्यन्त लाभदायक बन्नेछ आर्थिक रूपमा। र रोजगारको क्षेत्रमा रहने व्यक्तिहरूका लागि भने पदोन्नतिको सम्भावनाका साथसाथै कार्यगत प्रशंसा, कार्यदक्षताको प्रशंसा बढ्ने समय छ भने नयाँ जिम्मेवारी थपिनेछ। सन्तानको प्रगति देख्दा मन प्रसन्न रहनेछ भने अध्ययनमा विशेष ऊर्जा बढ्नेछ। प्रेम सम्बन्धमा पनि मिठास बढ्नेछ भने योजनाहरूलाई मूर्त रूप दिने उचित समय बन्नेछ यो साता मिथुन राशिका लागि। त्यसै गरेर लागौँ कर्कट राशितर्फ। साताको प्रारम्भमा केही चुनौती देखिए पनि ती चुनौतीहरू तपाईको आत्मबल, तपाईको साहसले ती चुनौतीहरूप्रति विजय प्राप्त गर्न सक्नुहुनेछ भने चुनौतीहरूको उचित व्यवस्थापन गर्न मद्दत पुग्नेछ तपाईको उत्साह, आँट, हिम्मत र कार्यगत दक्षताले।
साताको मध्यदेखि कार्यगत क्षेत्रहरूमा केही सुधार देखिए पनि कार्यगत जटिलता, कानुनी जटिलता, प्रशासनिक जटिलता बढ्ने सम्भावना रहेको छ। त्यस्तै गरेर रोजगारको क्षेत्रमा मेहनत र लगनको मूल्याङ्कन हुनेछ भने पारिवारिक वातावरणमा विश्वास र समझदारी बढ्ने समय रहेको छ। प्रेम सम्बन्धमा ध्यान दिनाले अध्ययन अध्यापनप्रति रोकावट आउन सक्छ, सचेत रहनुहोला। सृजनशील कार्यमा सहभागिता हुने अनुकूल समय रहनेछ यो साता कर्कट राशि हुने व्यक्तिहरूका लागि। त्यस्तै गरेर लागौँ सिंह राशितर्फ। सिंह राशि हुने व्यक्तिहरूका लागि यो साता कस्तो रहनेछ त, कस्तो रहला त? र सिंह राशि हुने व्यक्तिहरूका लागि साताको सुरुवातमा अध्ययन सम्बन्धी लगावले व्यक्तित्वमा निखार ल्याउनेछ। आपसी समझदारीबाट गरिएको आर्थिक लगानीको उचित प्रतिफल प्राप्तिको समय पनि रहनेछ यो साता। इच्छा शक्ति बढ्नाले लक्ष्य प्राप्ति सहज बन्नेछन्। दैनिक कार्यप्रतिको लगनशीलताले इमान, इज्जत र प्रतिष्ठा बढेर जानेछ। अध्ययन अध्यापनमा रुचि बढ्नेछ। सामाजिक तथा न्यायिक दायित्व थपिनाले कार्यव्यस्तता बढ्ने समय रहेको छ। त्यस्तै गरेर आइतबार आध्यात्मिक कार्यमा खर्चको समय बन्नेछ। आइतबारका दिन आध्यात्मिक देवकर्महरूमा खर्च बढ्नेछ भने परोपकार सम्बन्धी कार्य योजनामा खर्च बढ्ने देखिन्छ। रोजगारको क्षेत्रमा पदोन्नतिका साथै सम्मान प्राप्तिको योग रहेको छ। साताको अन्त्यमा शैक्षिक तथा व्यावसायिक प्रतिस्पर्धा बढेर जानेछ भने पारिवारिक दायित्व थपिनाले आर्थिक अभावको सामना भने गर्नुपर्ने हुन्छ यो साताको मध्यतिर। त्यस्तै गरेर प्रियजनबीच आत्मीयता बढ्नेछ। मानसिक थकान बढे तापनि राजनीतिक गतिरोधको अन्त्य हुनुका साथै शत्रुमाथि विजय प्राप्त हुनेछ भने यो साता कुनै पनि कार्य गर्नु पूर्व रविवारका दिन रातो रङको प्रयोग गर्नुहोला, जसले गर्दा यहाँलाई यहाँको शरीरमा या शारीरिक ऊर्जाका साथसाथै कार्यदक्षता र मनप्रति नियन्त्रण रहनेछ। यो रङ र या त्यो रङको वस्त्रको साथसाथै अङ्कको प्रयोगले सकारात्मकता बढाउन मद्दत गर्नेछ। त्यस्तै गरेर लागौँ कन्या राशितर्फ। साताको प्रारम्भमा खर्च बढ्नाले आर्थिक अभावको सामना गर्नुपर्नेछ। शैक्षिक क्षेत्रमा लगानी बढ्नेछ भने महत्त्वपूर्ण कार्यको जिम्मेवारी थपिनाले कार्यव्यस्तता बढ्नेछ। नयाँ कार्यको सुरुवातले मानसिक दुविधा बढ्नेछ भने मित्र तथा आफन्तमा आत्मीयता बढ्नेछ। साताको मध्यमा ब्याङ्किङ कारोबारबाट आर्थिक लाभ लिन सकिनेछ, जसले गर्दा आर्थिक अभाव घट्नेछ भने साताको अन्त्यमा राजनीतिक विवादमा विजय प्राप्त हुनेछ भने सामाजिक दायित्व बढ्नाले प्रतिष्ठा वृद्धि हुनेछ। कृषि क्षेत्रमा आम्दानीका नयाँ सम्भावनाहरू देखा पर्नेछन् भने वैदेशिक यात्राको तयारी पनि हुनेछ। स्वास्थ्यमा सुधार आउनेछ। प्रेम प्रस्ताव आउनाले मन भने विचलित रहन सक्छ भने अधुरा कार्यहरू पुरा हुने समय पनि बन्नेछ यो साता कन्या राशिका लागि। लागौँ सातौं राशि तुलातर्फ। तुलातर्फ साताको सुरुवातमा आम्दानीका विविध स्रोतबाट आर्थिक लाभ हुनेछ भने मान्यजनको सहयोग यथावत रहनेछ। बौद्धिक क्षेत्रको सफलताले वैदेशिक यात्राको सम्भावना बढेर जानेछ। मंगलबारदेखि रोजगारका अवसरहरू प्राप्त हुनेछन्। कूटनैतिक तथा न्यायिक क्षेत्रका प्रयासहरू सफल हुने देखिन्छ। त्यस्तै गरेर मान सम्मानका साथै सामाजिक जिम्मेवारी बढ्नेछ भने धार्मिक आस्था बढ्नाले शारीरिक ऊर्जामा परिवर्तनको महसुस हुनेछ। यात्रा तथा मनोरञ्जनका साथै सूचना तथा सञ्चार क्षेत्रमा सफलता प्राप्त हुनेछ। लेखन तथा अभिव्यक्ति कलामा प्रगति हुनेछ भने सप्ताहान्तमा असल विचार र विवेकको उपयोगिताले प्रसिद्धिका साथै आय आर्जनका क्षेत्र सबल बन्नेछन् भने अवरुद्ध कार्यहरू सुचारू हुने समय पनि रहनेछ यो साता तुला राशिका लागि। त्यस्तै गरेर लागौँ आठौँ राशि वृश्चिकतर्फ। वृश्चिक राशिका लागि प्रियजनको सहयोगमा रोजगार प्राप्त हुनाले प्रियजनको सहयोगमा रोजगार प्राप्त हुनाले मन हर्षित रहनेछ। मंगलबार सामाजिक क्षेत्रको व्यवहारले अनावश्यक अपजसको भागी बन्नुपर्ने देखिन्छ। शारीरिक आलस्यता बढ्नाले स्वास्थ्यमा आंशिक समस्या बढ्न सक्छ। त्यस्तै गरेर बुधबारदेखि मान्यजन तथा आफन्तको सहयोगले शैक्षिक क्षेत्रमा सुधार आउनेछ। भौतिक सुख सुविधाप्रति ध्यान जानाले अनावश्यक खर्च बढ्न सक्छ भनी सञ्चित धनमा व्यवहार थपिनेछ। व्यवसायमा आंशिक सुधार हुने देखिन्छ। प्रेममा आपसी समझदारी बढेर जानेछ भने सामाजिक क्षेत्रको कलहले मन खिन्न बन्नेछ। निर्णायक क्षमता वृद्धि हुने देखिन्छ भने सृजनात्मक कार्यमा रुचि बढ्नेछ। बौद्धिक स्तर उकासिनेछ। त्यस्तै गरेर वैदेशिक रोजगार प्राप्त हुनुका साथै अध्यात्ममा रुचि बढ्ने समय रहनेछ यो साता वृश्चिक राशिका लागि। त्यस्तै गरेर लागौँ धनु राशितर्फ। धनु राशिका लागि साताको प्रारम्भमा आफन्त र विद्वान वर्गको सामिप्यता बढ्नेछ भने प्रशासनिक दुविधा अन्त्य हुनेछ। त्यस्तै गरेर अनावश्यक खर्च नियन्त्रण हुने देखिन्छ भने आध्यात्मिक कार्यको सहभागिताले आत्मिक सन्तुष्टि बढ्नेछ। सोमबार सामाजिक कार्यमा झुटा आरोप लाग्न सक्छ, सचेत रहनुहोला। आर्थिक अनियमितताको आरोप लाग्न सक्ने सम्भावना बढेको छ यो साता। त्यस्तै गरेर अध्ययन अध्यापनमा भने रुचि बढ्ने समय रहेको छ। पारिवारिक सहयोगमा अधुरा कार्यहरू सुचारू हुनेछन्। साताको अन्त्यमा पदोन्नतिका साथसाथै स्थानान्तरणको सम्भावना रहेकाले दैनिक कार्य सम्पादनमा सचेत रहनुपर्ने देखिन्छ। बौद्धिक स्तर उच्च रहनाले शैक्षिक सफलता प्राप्त हुनुका साथै प्रतिस्पर्धात्मक कार्यमा विजय प्राप्त हुने देखिन्छ। त्यस्तै गरेर कार्यगत गोपनीयतामा विशेष सचेत रहनुपर्नेछ भने ध्यान दिनुपर्ने हुन्छ यो साता धनु राशिका लागि। त्यस्तै गरेर लागौँ मकर राशितर्फ। मकर राशिका लागि कस्तो रहनेछ त यो साता? मकर राशिका लागि यहाँहरूका शुभचिन्तकको सहयोगले साताको प्रारम्भ, साताको आरम्भ, साताको सुरुवात उत्साहवर्धक बन्नेछ। स्वास्थ्य क्षेत्रमा आर्थिक लगानीका अवसरहरू जुट्नेछन्। व्यवसायमा यथोचित लाभ लिन सकिनेछ व्यावसायिक क्षेत्रबाट। त्यस्तै गरेर कलाकारिता क्षेत्रमा या सञ्चारको क्षेत्रमा, सूचनाको क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि यो साता विशेषतः फलदायी बन्ने देखिन्छ भने उच्च पदस्थ व्यक्तिहरूको सामिप्यता बढ्नेछ कार्यगत दक्षताले गर्दा। त्यस्तै गरेर सामाजिक प्रतिष्ठा एवं पदीय दायित्व बढ्नेछ भने शैक्षिक प्रतिस्पर्धामा विजय प्राप्त हुनेछ। त्यस्तै गरेर न्यायिक तथा सामाजिक क्षेत्रको सफलताले हर्ष बढ्नेछ र भने मान प्रतिष्ठा दिलाउनेछ। सुखद यात्रा हुने योग रहेको छ। सुखद यात्राको योग रहेको छ भने मान्यजनको सहयोगले दैनिक कार्यमा प्रगति हुनुका साथै बिग्रेनै लागेका कार्यहरू सफल हुनेछन्। वैदेशिक रोजगारको उपयुक्त वातावरण बन्नेछ यो साता। साताको अन्त्यमा भने निर्णायक क्षमतामा कमी आउनेछ भने मनोवैज्ञानिक द्वन्द्वले गर्दा महत्त्वपूर्ण कार्यहरू रोकिनेछन्। त्यस्तै गरेर यो साता आफ्नो कुलदेवताको आराधनाका साथसाथै ओम नमः शिवाय मन्त्रको जप गर्नाले मनोवैज्ञानिक द्वन्द्वमा नियन्त्रण हुनुका साथै निर्णायक क्षमता बढेर जानेछ मकर राशि हुने व्यक्तिहरूका लागि। लागौँ अन्तिम दोस्रो राशि कुम्भतर्फ। कुम्भ राशिका लागि यो साता मिश्रित फल प्राप्तिको समय बन्नेछ। कुम्भ राशिका लागि आयार्जनका क्षेत्रहरूमा केही सुधार भएर जाने देखिन्छ भने सामाजिक क्षेत्रमा अन्यलता बढ्नेछ। सामाजिक क्षेत्रमा रहनु भएको छ या राजनीतिक क्षेत्रमा लाग्नु भएको छ भने अन्यलताको साता बन्न सक्छ सुरुवाती समय। त्यस्तै गरेर न्यायिक तथा प्रशासनिक ढिला सुस्ती यथावत रहनाले अनावश्यक चिन्ता बढ्ने देखिन्छ। व्यावसायिक यात्रा हुने सम्भावना बढेर जानेछ भने विरोधीप्रति विजय प्राप्त हुनाले हर्ष बढ्नेछ। सामाजिक कार्यप्रतिको लगावले प्रतिष्ठा बढ्ने देखिन्छ। सप्ताहको मध्य र अन्त्यमा मित्रजनबाट धोका हुन सक्छ, सचेत रहनुहोला। विचार नगरी बोल्नाले मान्यजनको सामिप्यता घट्न सक्छ। साताको अन्त्यमा शैक्षिक लगानीबाट उचित प्रतिफल प्राप्त हुनेछ भने पराक्रम बढ्नुका साथै शत्रुमाथि नियन्त्रण बढेर जाने देखिन्छ यो साता कुम्भ राशिका लागि। त्यस्तै गरेर लागौँ साताको अन्तिम राशि मीनतर्फ। मीन राशिका लागि कस्तो रहनेछ त यो साता?
साताको आरम्भमा अध्ययनका साथै आर्थिक लाभका सम्भावनाहरू बढेर जानेछन्। कूटनीतिक तवरले वैदेशिक क्षेत्रमा गरिएको लगानी सफल बन्नेछ, सार्थक बन्नेछ। यो साता सामाजिक क्षेत्रमा मान सम्मान प्राप्तिको योग रहेको छ भने आध्यात्मिक कार्यको सहभागिताले शारीरिक तथा मानसिक ऊर्जा सम्बन्धी सन्तुलन देखा पर्नेछ, जसले गर्दा आत्मिक सन्तुष्टि बढेर जानेछ भने पराक्रम बढ्ने समय पनि बन्नेछ, जसले गर्दा आध्यात्मिक ऊर्जाको सन्तुलनले। त्यस्तै गरेर आफन्त एवं मित्रको सहयोगले नवीन कार्यको थालनी हुनेछ। शैक्षिक क्षेत्रमा लगानीको नयाँ अवसर जुट्नेछ भने नयाँ योजनाहरू बन्नुका साथै राजनैतिक विवादको अन्त्य हुने पनि देखिन्छ। अनावश्यक खर्च नियन्त्रण हुनेछ। साताको अन्त्यमा विवादास्पद जिम्मेवारी वहन गर्नु पर्ने भएकाले कानुनी जटिलताको सामना गर्नुपर्ने सम्भावना बढेर जानेछ। मीन राशि हुने व्यक्तिहरूका लागि त्यस्तै गरेर कार्यगत रूपमा विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। झुटा आश्वासनले गर्दा यहाँको जिम्मेवारी सम्बन्धी फाइदा उठाउने व्यक्तिहरू भने बढेर जानेछन्। तसर्थ सचेत सावधानपूर्वक जिम्मेवारी वहन गरे उचित बन्नेछ यो साता। र दर्शकवृन्द, यो त रह्यो साताको राशिफल। र साताको राशिफल या राशिफलमा प्रयोग भएका शब्दहरू मध्य, सुरुवात, मध्य र अन्त्यका छन् र केही साङ्केतिक शब्दहरू पनि छन् प्रयोग भएका। र यहाँले तत्क्षेत्रमा रहनु भएको छ भने सचेत सावधान रहनुहोला, आफ्नो इष्टको आराधना गर्नुहोला, मन्त्र जप गर्नुहोला, देवीको आराधना गर्नुहोला, जसले गर्दा पराक्रम, निर्णायक क्षमता, शारीरिक, मानसिक, खगोलीय र प्राकृतिक ऊर्जाहरूको सन्तुलन बनिरहोस् र बन्नेछ पनि भन्दै दर्शक मलाई प्राप्त भएको एउटा जन्ममिति लिन चाहे र जन्ममिति पश्चात मनका अवस्थाका बारेमा ग्रहहरूले के भन्छन् त त्यसका बारेमा पनि यहाँहरूलाई जोड्नेछु। विमला पौडेलजीको जन्ममिति मलाई प्राप्त भएको छ। उहाँको प्रश्नमा जाँदै गर्दा उहाँले राख्नुभएको प्रश्नमा जाउँ। गुरु नमस्कार, विमला पौडेल, काठमाडौँ दक्षिणकाली नगरपालिका 8 भन्नुभएको छ। जन्ममिति 2027 साल 4 महिना 2 गते, जन्मस्थान काठमाडौँ, समय बिहानको 9:32 भन्नुभएको छ। र उहाँका प्रश्नहरू छन् ग्रहदशा, स्वास्थ्य, श्रीमानसँगको सम्बन्ध, सन्तान सुख, सम्बन्ध, भविष्य, ग्रहदशा के कस्तो छ, राम्रो नराम्रो सबै पक्षहरू बताइदिनु होला र व्यापार व्यवसायको क्षेत्र कुन राम्रो होला यहाँको प्रश्नमा यहाँको प्रश्न छ। र यो प्रश्नमा म यहाँलाई जोड्नेछु। यहाँको जन्ममिति 2027 साल श्रावण महिनाको 2 गते 9:32 AM भन्नुभएको छ, काठमाडौँ जन्मस्थान, राशि धनु, नक्षत्र मूल नक्षत्र तृतीय चरण, भा अक्षरबाट नाम, त्यस्तै गरेर लग्न सिंह, लग्ने सूर्य। स्वास्थ्यमा केही समस्याहरू देखा पर्छन् यहाँको बेला बखतमा। शिरसँग सम्बन्धित समस्याहरू, स्वास्थ्यगत माइग्रेन जस्तो समस्याहरू, आँखाको ज्योति कम हुने जस्तो समस्याहरू देखा पर्छ। आइतबारका दिन व्रत बस्नुहोला, आदित्य हृदय स्तोत्र पाठ गर्नुहोला या श्रवण गर्नुहोला, जसले गर्दा सूर्यसँगको सम्बन्धित ऊर्जा यहाँको अलिक सन्तुलन मिलिरहेको छैन। सूर्यगत ऊर्जाको गणेशजीको आराधना गर्नुहोला। यति उपाय यहाँलाई स्वास्थ्यको क्षेत्रमा मात्र राखेर यहाँको अन्य प्रश्नहरूमा म क्रमिक जोड्नेछु। र दशामा जाउँ, त्यो पूर्व दशामा जाउँ। दशाले के भन्छ त यहाँलाई? दशा किन आवश्यक छ भने ग्रहगत या प्राकृतिक खगोलीय ऊर्जाहरूको अवस्था थाहा पाउनका लागि पनि यो ग्रहको दशा आवश्यक पर्छ। कुन ग्रहको प्रभाव बढी छ त, कुन ग्रह सम्बन्धित ऊर्जाको सक्रियता बढी छ भन्नका लागि पनि तत्कालीन समयमा कुन ग्रह सक्रिय छ, ग्रह सम्बन्धित ऊर्जा सक्रिय छन् भन्नका लागि दशा आवश्यक पर्छ। त्यस्तै गरेर यहाँको जन्ममितिका आधारमा यहाँलाई हाल चलिरहेको मूल दशा राहुको, त्यस्तै गरेर अन्तरमा बुधको दशा, त्यस्तै गरेर प्रत्यन्तरमा चन्द्रमाको दशा। मिश्रित फलकारक समय रहेको छ। श्रीमान श्रीमती बीच वैचारिक मतभिन्नता देखिएको छ अहिलेको समयमा।
विचार मिलिरहेको छैन, योजनाहरूमा सहमति हुन सक्नु भएको छैन, स्वास्थ्यमा पनि आंशिक समस्याहरू बढेर जानेछन् भने केही भ्रमहरू उत्पन्न हुन सक्छन् है, कार्यगत भ्रमहरू। यो किन भन्नुहोला, राहुले भ्रम सिर्जना हुन्छ, यथार्थ र कल्पनामा द्वन्द्व गराइदिन्छ, चेतन अर्धचेतन मनसँग द्वन्द्व गराइदिन्छ यो ग्रहले, यो ग्रहको ऊर्जाले। उपायमा म आउनेछु। र कार्यगत विलम्ब भइरहेको छ, आर्थिक समस्याहरू र आर्थिक रूपमा केही विवादका सम्भावनाहरू पनि छन् यो समयमा। यो नकारात्मक या अशुभ पक्षलाई र अहिलेको वर्तमान परिस्थिति, वर्तमान सम्भावनाहरूलाई यहाँसम्म जस्ताको तस्तै ग्रहले भन्न खोजेका, ग्रहले गरेका सङ्केतहरू राख्ने प्रयास गरेको हो र यहाँका सकारात्मक पक्ष, सकारात्मक पाटाहरू पनि छन्, नभएका होइनन्। ती पक्षमा पनि म जोड्नेछु यहाँलाई। र योगिनी अन्तर्गत सङ्कटाको दशा चलिरहेको छ। राहु र सङ्कटा चल्नु, यी ग्रहको दशा सक्रिय बन्नु भनेको विभिन्न क्षेत्रहरूमा समस्या आइपर्नु, यहाँको जुन इमान प्रतिष्ठा छ त्यो प्रतिष्ठामा विभिन्न क्षेत्रबाट केही आक्रमण हुन सक्छ। कुन आक्रमण? यहाँको इमान, इज्जत र प्रतिष्ठामा आँच आउने खालका अभिव्यक्तिहरू सुन्न पर्ने हुन्छ। यो समयमा यात्रा गर्दा सचेत रहनुपर्ने हुन्छ। सामान्यतया चोटपटकको सम्भावना बढ्न सक्छ यो समयमा। र यहाँले विमलाजी, यहाँको जन्ममितिले यस्तो सङ्केत अहिलेको समयमा गरिरहेको छ र उपायहरू के छन् त? के गरेर यस्ता नकारात्मक पक्षहरूलाई, नकारात्मक पाटाहरूको अन्त्य गर्ने या नकारात्मक ऊर्जाहरूप्रति नियन्त्रण पाउने, यहाँलाई जोड्नेछु। विश्राम पश्चात कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। अति स्वर्णमयी लङ्का नमे लक्ष्मण रोचते, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। विश्राम पश्चात पुनः स्वागत गर्न चाहन्छु दर्शकवृन्द कार्यक्रम भविष्य दर्पणमा। हामीसँग जोडिनु हुने समग्र दर्शक महानुभावहरूमा र नयाँ जोडिनु भएको दर्शक महानुभावहरूमा यहाँहरूका प्रश्नहरूलाई लिने क्रम चलिरहेको छ र लिने क्रमलाई जोड्न चाहन्छु र यहाँहरू भर्खरै जोडिनु भएको छ र ग्रहगोचरको अवस्थाका बारेमा कसरी थाहा पाउने, के छ सम्पर्क गर्नका लागि भन्ने यहाँहरूको मनमा प्रश्न उब्जिरहेको छ भने bhavishya.darpan@kmg.com.np मा पठाउनुहोला प्रश्नका साथ, जन्मस्थानका साथ, जन्म समयका साथ। यहाँहरूको अवश्य ती प्रश्नहरूलाई हामी लिनेछौँ कार्यक्रम भविष्य दर्पणको बसाइमा नै। र मैले जोड्न चाहेँ विमला पौडेलजीको जन्म कुण्डलीतर्फ। यहाँका ग्रहले अहिले देखिरहेका, दिइरहेका केही सम्भावित चुनौतीहरू छन्, ती चुनौतीहरूमा विजय प्राप्त गर्नका लागि, ती समस्याहरूसँग लड्नलाई, समस्याहरू समाधानका लागि त्यो क्षमता विकास गर्नका लागि केही आध्यात्मिक कर्महरू गर्न आवश्यक छ। जस्तै राहुको स्वस्ति शान्ति, ओम राम राहवे नमः स्वाहा या बटु भैरवको दर्शन या भैरव दर्शन गर्नाले पनि त्यस्तो सकारात्मकता बढेर जान्छ। देवालयहरूको दर्शन गर्नाले, भ्रमण गर्नाले सकारात्मक ऊर्जाहरू बढेर जान्छ र यस्ता सत्कर्महरू जस्तो परोपकारका कर्महरू गर्नु भयो भने पनि हुन्छ। हनुमान चालिसा पाठ गर्नुहोस्, सबैभन्दा सजिलो उपाय। त्यसले गर्दा पनि राहुगत अशुभतामाथि नियन्त्रण प्राप्त गर्न सकिन्छ, नकारात्मक ऊर्जालाई निस्तेज गर्न सकिन्छ, रोक्न सकिन्छ, मिनिमाइज गर्न सकिन्छ। त्यस्तै गरेर गोमाताको सेवा गर्नाले, दिनदुखीको सेवा गर्नाले, हाम्रा ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्नाले, भोजन गर्नाले, वस्त्र दान गर्नाले, आवश्यक वस्तुहरूको दान गर्नाले पनि त्यस्ता ऊर्जाहरू बढेर जान्छन्, सन्तुष्टि प्राप्त हुन्छ कार्यगत भने ग्रहगत नकारात्मक ऊर्जाहरूप्रति नियन्त्रण प्राप्त गर्न मद्दत गर्न सक्नुहुन्छ। त्यस्तै गरेर रत्न धारणको माध्यम पनि छ अर्को, गोमेद नामक रत्न दायाँ हातको बीचको औँलामा लगाइदिनु होला, जसले गर्दा राहुको नकारात्मकताप्रति नियन्त्रण बनिरहोस्, मनको द्वन्द्वमा नियन्त्रण बनिरहोस्, चेतन र अर्धचेतन मनमा भइरहने चलिरहेका द्वन्द्वहरूमा नियन्त्रण बनोस् भन्नका लागि यी उपायहरू गरिन्छ। र अर्को प्रश्न छ यहाँको, सन्तान सुख भनेर राख्नु भएको छ, त्यसमा चिन्ता नलिनुहोस्। सन्तानले पूर्ण रूपमा यहाँलाई साथ दिनेछन्, सहयोग गर्नेछन्। आवश्यक अनुसार यहाँको सल्लाह सुझाव मानी सन्तानहरूले आफ्नो जीवनको यात्रालाई र जीवनको यात्राका क्रममा आउने महत्त्वपूर्ण मोडहरूमा यहाँको अनुभवलाई लिनेछन्, यहाँको सल्लाहलाई लिनेछन्। सन्तानबाट साथ सहयोग रहनेछ, त्यसमा चिन्ता छैन। र श्रीमानसँगको सम्बन्धमा यहाँलाई मैले सुरुमै राखेको छु कि आंशिक मतभिन्नता रहन सक्छ, के कुरामा, सैद्धान्तिक कुराहरूमा, र पाचन प्रक्रियाको स्वास्थ्यगत समस्या हुन्छ। र अगाडि नै मैले राखेको छु शिरको समस्या, माइग्रेनको सम्भावना बढेर जाने सम्भावना छ भने। र अर्को विषय यहाँले राख्नु भएको छ, भविष्यमा के गर्दा ठिक हुन्छ गुरु भनेर। व्यापारको क्षेत्र सम्भवतः यहाँले राख्न खोज्नु भएको यहाँको प्रश्नले सङ्केत गर्दछ। र यहाँले गर्न यदि चाहनुहुन्छ भने दुई तीनवटा अप्सनहरू छन् यहाँको कुण्डलीका आधारमा यहाँको जीवनमा। जस्तो पहिलो अप्सन रहेको छ कृषि क्षेत्र, कृषिमा राम्रो छ यहाँको ग्रहले त्यो बताइरहेको छ। तयारी पोसाकहरू, कस्मेटिक क्षेत्र यहाँका लागि राम्रो छ। कृषिमा दुध या कृषि क्षेत्र, पशुपालन लगायतका क्षेत्रहरू राम्रो छन् भने भाग्य एकदमै सङ्घर्ष रहेको छ। भाग्यमा यहाँको जीवनमा धेरै सङ्घर्ष गर्दै अगाडि बढ्नुभयो, शनिदेवले साथ दिनु भएन, साह्रै यहाँको परीक्षा लिनुभयो शनिदेवले। भाग्यको शनि निचमा छ, भाग्यमा निच शनि बसेको हुनाले शनिदेवले धेरै परीक्षण गर्नुभयो, यहाँको परीक्षा लिनुभयो। जीवनमा सङ्घर्षहरू धेरै भए र ती सङ्घर्षहरूबाट धेरै सिक्ने मौका पनि पाउनुभयो र जसले गर्दा जीवनलाई अगाडि बढाउन, व्यवस्थित रूपमा अगाडि बढाउन मद्दत पनि गर्यो। शनिको नकारात्मकताले यहाँलाई अलिकति समस्या दिएको हो विगतको समयमा र अहिलेको समयमा स्वास्थ्यमा पाचन प्रक्रियाको साथसाथै समस्याहरू देखा पर्न सक्छन् भने कार्यगत विलम्ब हुन सक्छ। तसर्थ यहाँले केही कुराहरूमा सचेत रहनुपर्छ, जस्तो रत्न लगाइदिनुहोला, गोमेद र राहुको मन्त्र जप, महामृत्युञ्जय पाठ गराउनुहोला गुरुहरूद्वारा, महामृत्युञ्जय मन्त्र जप पाठ गराउनुहोला। सामान्य चोटपटकको अवस्था देखिएको हुनाले त्यसमा पनि नियन्त्रण बनोस् र कार्य ढिलासुस्ती हुनेछन्, ती ढिलासुस्ती हुने कामहरूमा पनि जुन ग्रहगत ऊर्जाहरूको सन्तुलन नमिल्नाले यस्तो बन्ने देखिन्छ, त्यसमा पनि नियन्त्रण बनिरहोस् भन्नका लागि यी आध्यात्मिक या देवकर्महरू गरिदिनुहोला। मङ्गलबार गणेशजीको व्रत र प्रातःकालीन समयमा आदित्य हृदय स्तोत्रका साथसाथै महामृत्युञ्जय र भैरव स्तोत्र सुन्ने गर्नुहोला, मन्त्रहरू सुन्ने गर्नुहोला, जसले गर्दा ध्वनिको माध्यमबाट पनि ऊर्जा सक्रिय बन्छन्। हस्, यहाँलाई धन्यवाद विमलाजी प्रश्न र जनमितिका लागि। र दर्शकवृन्द, पुनः म एउटा जनमिति जोड्न चाहेँ। जनमिति मैले लिएको छु र जनमिति प्राप्त हुने क्रम चलिरहेको छ र मलाई प्राप्त भएको रोजिना केसीजीको जनमिति छ। रोजिना केसीजीको जनमिति लिन चाहन्छु। उहाँले आफ्नो जनमिति पठाउनु भएको छ 2000, यहाँले पठाउनु भएको जनमिति 2052 साल भनेर पठाउनु भएको छ। 2052 साल जनमिति, 57 साल, 2057 साल रहेको छ यहाँको जनमिति, आश्विन 16 गते 2057 साल आश्विन 16 गते। त्यस्तै गरेर जन्म समय साँझ 5:15 भन्नुभएको छ। यहाँले ग्रहगत समग्र प्रश्नहरू राख्न खोज्नु भएको छ। यहाँले दिनुभएको जनमितिको आधारमा राशि आउँछ वृश्चिक राशि, अनुराधा नक्षत्रको तृतीय चरण, नो अक्षरबाट नाम, लग्नमीन लग्नेश बृहस्पति तृतीय स्थानमा रहेको छ। भाग्यस्थानमा चन्द्रमा, सप्तम स्थानमा सूर्य ग्रह र सप्तम भावमा सूर्य ग्रह रहेको छ र कर्मक्षेत्रमा केतु, उच्चको केतु, सुख स्थानमा उच्चको राहु राहु र केतु पनि उच्च हुन्छन्, यिनले पनि धेरै सफलता दिलाउँछन्। कति अवस्थामा भ्रम पनि सिर्जना गर्छन्, नकारात्मकता दिने गर्छन्। यी ग्रहहरूले, यी ग्रहको ऊर्जाले केही त्यस्तो आवेगमा ल्याइदिन्छन्, तर कति अवस्थामा यी ग्रह नै हुन्छन् कारक बन्छन्, जीवनको सफलताका कारक बन्छन्। जीवनमा धेरै परीक्षणहरू गराउँछन् यी ग्रहले, तर उत्तीर्ण पनि गराउँछन् यिनै ग्रहले। यिनै ग्रहको ऊर्जाले, यिनै ग्रहगत ऊर्जाले त्यो क्षमता पनि विकास गराइदिन्छन्। त्यो क्षमता विकासमा मद्दत गर्छ यिनै ग्रहगत ऊर्जाहरूले। भाग्य अत्यन्त उत्तम छ। अष्टम भाव, जसलाई हामी गुप्त विद्याको भाव भन्छौँ रोजिनाजी, गुप्त स्थान, गुप्त विद्याको भाव भन्छौँ। अष्टम भाव जो आयुको भाव पनि हो, जो देव कृपाको भाव पनि हो, मुक्तिसँग सम्बन्धित कर्मको भाव पनि हो। यो भावमा तपाईको अत्यन्त उत्कृष्ट ज्योतिषशास्त्रकै उत्कृष्ट मध्येको शुभकारक राजयोग परेको छ। त्यो भनेको लक्ष्मीनारायण नामक राजयोग हो, जुन सात्विक राजयोग हो। यो सात्विक राजयोगले गुप्त विद्याहरू सम्बन्धी गुप्त कर्महरूबाट या ती कार्यहरूबाट इमान, इज्जत, प्रतिष्ठा लगायत आय आम्दानीलाई बढाउन सकिन्छ। सानो प्रयासले यहाँको ग्रहगत यो जुन कुण्डलीको अवस्था छ यो हेर्दा रोजिनाजी भाग्य र कर्मलाई सँगसँगै लिएर जानुहोला। भाग्यमा धेरै छ तपाईँको, थोरै मेहनतले पनि धेरै ठुलो सफलता प्राप्त गर्न सक्नुहुन्छ जीवनमा, तर त्यो समय आउनेछ। अब अहिलेको समय के छ त त्यसमा म यहाँलाई जोड्नेछु दशाको माध्यमबाट। यहाँलाई हाल चलिरहेको दशा केतुको मूल दशा, वर्तमान समयलाई यहाँलाई जोड्नु पर्दा मूल दशा केतुको अन्तरमा शुक्र, प्रत्यन्तरमा सूर्य। अब यहाँलाई भन्नुपर्ने हुन्छ के भने सानो मेहनतले तपाईले ठुला ठुला सफलताहरू जीवनमा हात पार्न सक्नुहुन्छ है। अचानक यहाँले जीवनमा धनको आगमन हुनेछ। सानो प्रयासले, सानो मेहनतले ठुलो सफलता हासिल गर्न सक्नुहुनेछ। त्यस्तै गरेर अर्को के छ भने चिट्ठा लाग्ने समय पनि छ यो समय। तर के गर्नु पर्यो? केतुको नकारात्मकतालाई रोक्ने प्रयास गर्नु पर्यो, सूर्यको सकारात्मकतालाई बढाउने कर्म गर्नु पर्यो। ओम क्रीम केतवे नमः स्वाहा भन्ने मन्त्र, यो सटिक मन्त्र, तन्त्र अन्तर्गतको मन्त्र, तन्त्रमा यी मन्त्रहरूको विशेष प्रयोग हुने गर्छ। तन्त्र अन्तर्गतको मन्त्र यो, यसको जप गर्नुहोस्, भन्ने गर्नुहोस्। कम्तीमा पनि 108 पटक बिहानको समयमा, प्रातःकालीन समयमा, सूर्योदयको समयमा या ब्रह्म मुहुर्तको समयमा। र यो मन्त्र उच्चारण गर्दै गर्दा, त्यो मन्त्र उच्चारण गर्दाखेरि उत्पन्न हुने कम्पनलाई महसुस गर्नुहोस्। त्यो कम्पनले तपाईँको आन्तरिक रूपमा कस्तो ऊर्जा सिर्जना गर्दैछ, कस्तो परिवर्तन ल्याउँदैछ, त्यसमा ध्यान दिनुहोस्। हो, यसलाई भनिन्छ ध्यान। यसरी गर्नुहोस् ध्यान पनि र मन्त्र उच्चारण पनि, जसले गर्दा साना मेहनत, साना प्रयासले ठुला ठुला सफलताहरू हात पार्न सक्नुहुन्छ। र योगिनीमा जाँदै गर्दा यहाँको सङ्कटाको दशा, सवारी साधनको प्रयोगलाई पनि सचेत सावधानीपूर्वक लिनुपर्ने हुन्छ। यो समयमा सामान्य चोटपटकको अवस्था बन्न सक्छ। तसर्थ यहाँलाई भन्न खोजेको हो, देवीको दर्शन, देवीलाई सौभाग्य सामग्री अर्पण गरिदिनुहोस्। चुरा, पोते, टिका, सिन्दुर, जुन सौभाग्य भनिन्छ ती सौभाग्य अर्पण गरिदिनुहोस्। गुहेश्वरी माताको दर्शन गरिदिनुहोस्। नजिकै रहेका देवी स्थलहरूका दर्शन गर्नुहोस्। ओम एम ह्रीम क्लीम चामुण्डाय विच्चे मन्त्र जप गर्नुहोला, जसले गर्दा यी नकारात्मकताहरू हटेर जान्छन्, सकारात्मक भाव विकास भएर जान्छ। त्यसका साथै सकारात्मक भाव विकास हुनुका साथसाथै यहाँले कार्यगत दक्षता बढेर जानेछ भने केही आफन्त सहोदरसँग भने विवाद हुन सक्छ।
सहोदर भन्नाले दाजुभाइ दिदीबहिनीहरूसँग सामान्यतया विवाद या दूरी बढ्न सक्छ, शिरको समस्या हुन सक्छ। भाग्य चन्द्रमा छ, सानो प्रयासले पनि ठूला सफलताहरू हात पार्न सक्नुहुन्छ र रोजगारको क्षेत्रमा पनि एकदम धेरै अवसरहरू देखा पर्नेछन्। अब यी अवसरहरूको सदुपयोग तपाईँले कसरी गर्नुहुन्छ त्यो तपाईँको जिम्मा। अत्यन्त उत्कृष्ट कुण्डली छ र साधनाको माध्यमबाट तपाईँले विभिन्न सफलताहरू हात पार्न सक्नुहुनेछ है। देव कर्महरू र देव स्तुतिहरू गर्नुहोला। गणेशजीको व्रत बस्नु सकिन्छ सकिँदैन भने मङ्गलबार गणेशजीको मन्दिर जाने, दुबो अर्पण गर्ने, ओम गं गणपतये भन्ने मन्त्र जप गर्ने। छैठौँ माङ्गलिक पनि हुनुहुन्छ। आफ्नो आवेगपनलाई केही नियन्त्रण गर्ने उपायहरूतर्फ भने यहाँले सोच्नुपर्ने हुन्छ। यहाँलाई धन्यवाद भन्न चाहे। रोजिना केसीजी, यहाँले आफ्नो जन्ममिति प्रेषित गर्नुभयो र दर्शकवृन्द, मनका अवस्थाहरूलाई यहाँलाई म समक्ष यहाँ म जोड्न चाहन्छु कि हाम्रा यी मनले के भन्छन्, कुन कुन भावमा या कुन कुन भावले तपाईँ हाम्रो चेतन, अर्धचेतन र अचेतन मनको प्रतिनिधित्व गर्दछ, समग्रमा चन्द्रमाको अवस्था के छ त, यी तीन मनमा पर्ने प्रभाव यसकै आधारमा हो। तसर्थ यदि यी तीन मनमा सन्तुलन सदैव कायम राख्ने हो भने चन्द्रमाको आराधना गर्नुपर्ने हुन्छ। त्यसका साथसाथै पूर्णिमाका दिन विशेष साधना गर्नुपर्ने हुन्छ, जसको माध्यमबाट यी चेतन, अर्धचेतन र अचेतन मनमाथि नियन्त्रण बन्छ। यी मनहरू सदैव तपाईँ हाम्रो अधीनमा रहन्छन्। कर्मेन्द्रियहरूमा नियन्त्रण बनिरहेछ। चेतना मन गहिरो वैज्ञानिक मन हो। यो चेतन मन, अचेतन र अर्धचेतन यी तीन मनका भिन्न भिन्नै पक्षहरू छन्। ती पक्षहरूलाई पनि म यहाँहरू समक्ष राख्ने प्रयास गर्नेछु। चेतन मनतर्फ जाउँ। चेतन मन अर्थात् जागरुक अवस्था, जसले वर्तमान सोच, वर्तमान निर्णय र वर्तमान अवस्थामा तपाईँ हाम्रो मनमा चलिरहेका तर्क र व्यवहारलाई प्रतिनिधित्व गर्दछ र यो मनमाथिको नियन्त्रण भनेको यिनै कुराहरूमा नियन्त्रण पाउनु हो। र यो चेतन मनका भावहरू 12 भावमध्ये कुन कुन हुन् त भने प्रथम भाव जुन लग्न भाव हो, त्यो शरीरको समग्र भाव हो, त्यस अन्तर्गत चेतन मन रहने गर्छ। यसले आत्मबोध गराउँछ, व्यक्तित्व बढाउँछ भने सोच्ने तरिका, कल्पना गर्ने तरिकामा यसले विकास गराउँछ, मानसिक जागरुकता बढाउँछ यो मनले। यहाँ यो मन समग्रमा तिनटै मनको अवस्था चन्द्रमाको हो भने पनि यी मनहरू अझ यी ग्रहहरूका अधीनमा पनि छन्, जहाँ सूर्य, बुध, मङ्गल यी भावहरूमा महत्त्वपूर्ण मानिन्छन्। यो भावमा यो मनका लागि यी ग्रहहरू, किनभने सूर्य नेतृत्व, बुध तार्किकता, क्षमता, मङ्गल साहस, यी तिनै आवश्यक पर्छन्। र यो भावका लागि चन्द्रमा त छँदैछ, चन्द्रमाका अलावा सूर्य, बुध र मङ्गल हुन् कारक भाव अन्तर, यी कारक ग्रह। यदि यो भावमा, प्रथम भावमा यी ग्रहहरू छन्, चन्द्रमाको अवस्था बलवान छ भने यो मनमा एकदमै तपाईको नियन्त्रणमा हुन्छ। यो मनले गरेका कार्यहरू फलीभूत हुन्छन्। यो मन तपाईको व्यक्तित्व विकासका लागि सदैव यो मनले प्रेरणा दिने काम गर्छ। त्यसका साथै अर्को भाव हो तृतीय भाव, थर्ड हाउस। तृतीय भाव पनि हो कारक भाव यसको। यसमा यो बुद्धि, संवाद, मानसिक शक्ति, निर्णायक क्षमतालाई पनि यसले दर्शाउँछ, प्रतिनिधित्व गर्छ, सङ्केत गर्छ। सक्रियता र आत्म अभिव्यक्ति पनि यही भावसँग जोडिएका छन्। यी भावहरू व्यक्तिको जागरुक छ कि छैन त भन्नका लागि पनि यी ग्रहहरूले बताउने गर्छन्, यी ग्रहहरूले प्रतिनिधित्व गर्ने गर्छन्। र यो मनमा नियन्त्रण प्राप्त गरिराख्नका लागि यो मनलाई सदैव जागरुक बनाइराख्नका लागि आवश्यक अनुसार यो मनलाई प्रयोग गर्नका लागि, यो मनको माध्यमबाट चेतनाको स्तरलाई बढाउनका लागि पनि सोमबार या पूर्णिमाको व्रत, पूर्णिमाका दिन गर्ने साधनाका विधिहरू भए र त्यस्तै गरेर अध्ययन या नयाँ नयाँ कुराहरू सिक्ने खोज्ने बानीले यो मनलाई सदैव सक्रिय बनाइराख्छ। र त्यस्तै गरेर अवचेतन मन, जुन अर्धचेतन मन भनिन्छ, जुन स्वप्न अवस्था, सपनाको अवस्थाको प्रतिनिधित्व गर्छ यो मनले। र यो मनमा तपाई हामीले विगतमा गरेका कर्महरू या कार्यहरूको केही सङ्केतहरू बस्ने गर्छ यो मनमा। यो मन अवचेतन मनले भावना, बानी, याद, स्वचालित प्रतिक्रियाहरूलाई नियन्त्रण गर्छ यो मनले। अवचेतन मनले भावना र तपाई हाम्रो बानी र याद, स्वचालित प्रतिक्रियाहरूको नियन्त्रण र आवश्यक अनुसार सक्रिय बनाउँछ यो मनले। र यो मनलाई सदैव आवश्यक अनुसार सक्रिय बनाउनलाई पनि तपाई हाम्रो जन्मकुण्डलीको चतुर्थ भाव, जो सुख भौतिकवादको भाव पनि मानिन्छ, चतुर्थ भावलाई सुखको भाव पनि मानिन्छ। यो भाव तपाई हाम्रा लागि अत्यन्त उत्तम भाव छ। यो भावबाट नै यी विषयहरू हेरिन्छ भने आन्तरिक भावना, मनको शान्ति, मातृत्व र बाल्यकालका अनुभवहरू र त्यस्तै गरेर यस भावमा चन्द्र, शुक्र र शनि विशेष प्रभावकारी हुन्छन् यो भावका लागि। हो, आपसमा चन्द्रमा र शनिले विष योग बनाउँछ, तर पनि मनका लागि भने चन्द्रमा र शनिले अत्यन्त सफलता दिलाउँछ मनका लागि। मनका लागि यो स्थानमा यी ग्रहहरूले। त्यस्तै गरेर यो भावसँग नै सम्बन्धित छ, यो मनसँग नै सम्बन्धित छ अष्टम भाव। अष्टम भाव यो मनसँग सम्बन्धित छ। दबिएका भावनाहरू, गोप्यता, व्यक्तिको गोपनीयता, मानसिक पीडा अष्टम भावमा पनि यही मनसँग सम्बन्धित छ र यसले रूपान्तरण गर्न मद्दत गर्छ। दबिएका भावना, गोप्यता, गोपनीयता, मानसिक पीडा वा गहिरो रूपान्तरण यो भावको विशेषता हो। मैले भर्खरै हेरेको जन्ममितिका आधारमा रोजिना केसीजीको जन्मकुण्डलीमा यस्तै प्रकारको भाव थियो। भावनालाई शक्तिमा रूपान्तरण गर्ने क्षमता अष्टम भावले देखाउँछ र यो रूपान्तरणको अवस्था। त्यस्तै गरेर यो भावले नै तपाईँ हाम्रो डरलाई नाप्छ, डरको मापन गर्छ यो भावले। रहस्य तपाईँ हाम्रो जीवनको, मनको, मस्तिष्कको, चेतनाको, ऊर्जाको रहस्यको खोजी गराउँछ यो भावले र अवचेतनको गहिरो प्रकट गराउँछ। जो माथि भनिएका छन् ती क्षेत्रहरूको आवश्यक अनुसार सक्रियता बढाउँछ, रूपान्तरण गर्न मद्दत गराउँछ यो भावले। तर त्यो भाव र तद्ग्रह, त्यो भावमा भएका या त्यो भावका भावेशहरूको ऊर्जालाई सही रूपमा प्रयोग र साधनाको विधिबाट ऊर्जालाई सक्रिय बनाइराख्नुपर्छ या त्यो ऊर्जालाई तपाईँ हाम्रो जुन सातवटा चक्र छन् शरीरमा, मूलाधारदेखि सहस्रसारसम्मका चक्रहरू, ती चक्रहरूमा ग्रहगत ऊर्जालाई र ती चक्रका ऊर्जाहरूको सन्तुलन मिलाउने कर्म गर्न पर्यो। त्यति कर्मले ती भावहरू, ती ऊर्जाहरू सक्रिय बनाउँछन्। र दर्शकवृन्द, अचेतन मन छ। यो अचेतन मन भनेको कस्तो मन हो त? यो मनमा के कस्ता विषयहरू लुकेका हुन्छन् या यो मनले तपाईँ हाम्रो पूर्व जन्मका केही कर्महरू यो मनले आवश्यक अनुसार तपाईँ हामीलाई दिन्छ कि दिँदैन त? यो मनको माध्यमबाट त्यो सूचनाहरू तपाईँ हामीसम्म, तपाईँ हाम्रो शरीरको माथिल्लो भाग सहस्रसार चक्रसम्म पुग्छ कि पुग्दैन त? के छ यसको वास्तविकता? यसका बारेमा हामी सोमबारको बसाइमा चर्चा गर्नेछौँ। र दर्शकवृन्द, कार्यक्रम भविष्य दर्पणको निर्धारित समय सकिनै सकेको हुनाले यहाँहरूले माया गरेर आफ्ना सकारात्मक प्रतिक्रियाहरू हामीलाई इमेलको माध्यमबाट प्रेषित गर्नुभएको छ। यहाँहरूको दिन सुखद रहोस्, यहाँहरूको समय सुखद रहोस् र यहाँहरूका मनोकांक्षाहरू पूर्ण हुन् भन्ने कामनाका साथ कार्यक्रम भविष्य दर्पणको बसाइमा विभिन्न माध्यमबाट सहभागिता जनाउनुभयो। यहाँहरूको दिन शुभ रहोस् भन्ने कामना गर्दै कार्यक्रम भविष्य दर्पणको बसाइमा मलाई प्रविधिमा साथ दिनुहुने मेरा प्राविधिक मित्रका साथै छायाङ्कनमा साथ दिनुहुने मेरा मित्रमा विशेष धन्यवाद भन्दै कार्यक्रम भविष्य दर्पणको बसाइबाट म त्रिविक्रम कोइराला पनि बिदा हुन्छु। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, जय होस्।